घृणा त मानिसका लागि हानिकारक हुन्छ। आफूभित्र घृणालाई स्थान दिने मानिस आफ्नो नियन्त्रणभन्दा बाहिर हुने गर्छ। जसले आफूलाई वशमा गर्न जानेको हुन्छ उसको सफलतालाई देवताले पनि असफलतामा बदल्न सक्दैनन्। हजारौं फोका शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। यी तीन कुरालाई सधैँभरि याद राख्ने गर्नुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तुष्टि सबैभन्दा ठुलो धन हो र इमान्दारिता सबैभन्दा ठुलो सम्बन्ध हो। जब तपाई अरूको बाटो उज्यालो पार्नुहुन्छ नि, तब तपाईको बाटो पनि आफसे आफ उज्यालो हुने गर्छ। कि झारपात जस्ता मान्छेहरूलाई जीवनबाट उखेलेर फालिदिनुस्, तब मात्र तपाईको साथी सर्कलले भरिएको बगैँचा राम्रो देखिन्छ। सपना साँचो हुनलाई त सपना देख्नुपर्ने हुन्छ। मानिसको सबैभन्दा ठुलो गल्ती भनेको आफूलाई काबुमा राख्न नसक्नु हो। जीवन मिल्यो त्यो त भाग्यको कुरा हो, मृत्यु हुनु त्यो त समयको कुरा हो, तर मृत्यु पश्चात पनि अरूको मनमा जिउँदो रहनु भनेको त्यो त कर्मको कुरा हो। बितेको समय र आउने समयको बारेमा चिन्ता नगर्नुहोस्, वर्तमान क्षणमाथि नै मनलाई एकाग्र गर्ने गर्नुहोस्। शान्ति त आफै भित्रबाट आउने गर्छ, यसलाई बाहिर खोज्ने कोसिस नगर्नुहोस्। तपाई चाहे जतिसुकै पवित्र शब्दहरू पढ्नुहोस् या बोल्नुहोस्, त्यसको कुनै फाइदा हुँदैन जबसम्म ती कुराहरूलाई आफ्नो व्यवहारिक जीवनमा लागू गर्नुहुन्न। यदि कसैलाई सच्चा प्रेम गर्दछौ भने तिमीले अरूलाई पीडा दिनै सक्दैनौ। तिमी जे सोच्दछौ त्यही बन्दछौ। तिमी जे महसुस गर्छौ त्यसलाई तिमी आकर्षित गर्न सक्छौ र तिमी जे कल्पना गर्छौ नि त्यसलाई तिमी निर्माण पनि गर्न सक्छौ। यदि कोही व्यक्तिहरू खराब सोचका साथ बोल्दछन् र काम गर्दछन् भने उसलाई कष्ट नै मिल्ने गर्छ। मानिसको जीवनमा आउन सक्ने सबैभन्दा अँधेरी रात भनेको अज्ञानता हो। आफूले जे पायो त्यसमा घमण्ड नगर, अरूले जे पायो त्यसमा आरिस पनि नगर, किनकि आरिस गर्ने व्यक्तिको मनमा कहिले पनि शान्ति हुँदैन। असल र बुद्धिमान मानिसले आउने जीवनमा सुख प्राप्त गर्ने गर्छन् भने दुष्ट तथा मूर्ख मानिस सधैँका लागि मर्ने गर्छन्। चाहे मानिस एक्लै हिँड्न किन नपरोस्, उसले उचित मार्गबाट विचलित नहुने साहस गर्नुपर्छ। संसारलाई ईश्वरले बनाएको हो भन्ने कसैले प्रमाणित गर्नै सक्दैन, किनकि संसारको त विकास भएको हो, निर्माण भएको होइन।